जस्तो जता जता पनि तपाईँहरूले कुरा फेर्न सक्ने है, अचम्म होइन त।
कसरी छ भन्दाखेरि
अस्तिसम्म प्रचण्डलाई गाली गर्दै हुनुहुन्थ्यो, फेरि अब प्रचण्ड ठिक भन्न थाल्नु।
त्यो त यही हो, बत्ती गयो भनेपछि तपाईँ अँध्यारो भयो भन्नुहुन्छ।
मैले हिजो एकजना भनौँ न प्रचण्डको खास नेतालाई सोध्दै थिएँ, लाज घिन पचाएर राजनीति कसैले गर्न सक्छ भने त्यो प्रचण्ड हो भनेको थिएँ मैले। उहाँले भन्नु होइन डाइनामिक हो, उहाँ त चमत्कारिक ढङ्ग कारिस्मेटिक नेता हो भन्दै हुनुहुन्थ्यो।
नै यसो अब
ओली र प्रचण्ड भनेको लाज घिन पचाएका यो देशका चाहिँ नेता हुन् क्या।
यसो होइन, यसो लोकतन्त्रको सुरुवाती चरणमा हरेक पार्टी त्यस्तै भएका छन्। भाजपा पनि तपाईँले थाहा छ, चौधरी चरण सिंह र यो मोरारजी देसाई प्रधानमन्त्री हुनुहुन्थ्यो। चौधरी चरण सिंह चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो। अटल बिहारी वाजपेयी विदेश मन्त्री हुनुहुन्थ्यो। तर त्यो सरकार चौधरी चरण सिंहले आफ्नो सरकार आफै ढाले। तर यो 20-30 वर्षमा 77मा त्यो आफ्नो 78मा आफ्नो सरकार आफै ढाले, 79मा मध्यावधिमा गयो होइन, 77मा पार्टी विभाजन भयो। तर अटल बिहारी वाजपेयीले फेरि जनता दलको ठाउँबाट भारतीय जनता पार्टी पुनर्गठन गरेर आफ्नै जीवनमा अब की बार 400 पारको स्थितिमा ल्याउनु भयो त पार्टीलाई। त्यसैले मान्छेबाट गल्ती हुन्छ नि। लोकतन्त्रको सुरुवाती चरणमा लोभी पापीहरू धेरै हुन्छन्। पार्टी भारतीय राष्ट्रिय काङ्ग्रेस थियो, त्यो भारतको क्रान्ति गर्ने त्यो पार्टी पनि टुक्रिएर काङ्ग्रेस आइपरेको तपाईँलाई थाहा छ नि त। त्यसले सुरुवाती चरणमा एउटा लोभी, एउटा स्थापित मूल्य मान्यता नीति विधिले काम गरेको हुँदैन, तरलता हुन्छ होइन। चिनमा पनि तपाईँलाई थाहा छ, सुरुमा माओ सेतुङले स्थापित गर्नुभयो, पछि चाहिँ त्यहाँ धेरै चाहिँ घात प्रतिघातपछि अहिलेको चिन पनि सङ्लिएको छ होइन। त्यसैले हाम्रो यो संवेदनशील एउटा सङ्क्रमणकालीन अवस्थाको शिशु लोकतन्त्र भएको मुलुकमा हिजो प्रचण्ड र ओलीले मिल्न सक्नु पर्थ्यो। सरासर 74देखि 79सम्म ओलीको र 79देखि 84सम्म प्रचण्डको 5 वर्षको आलो पालो हुनुपर्थ्यो। त्यहाँनिर के भयो, कस्तो भयो, अब यो पुरानो चाहिँ घाउ नकोट्याउँ होइन, यो लुतो कोट्यायो भने त झन् बिथोलिन्छ देश होइन। किन भन्दाखेरि जङ्गी अड्डाले प्रतिगमन गरेको छ। हिजो राजा श्रीपेदारी हुन्थे, हाकाहाकी हामीले प्रतिगमन गऱ्यौँ भन्थे 17 साल र माघ 19मा। हाम्रो जङ्गी अड्डाले हाकाहाकी प्रतिगमन गरेको छ। यत्तिकै सिंहदरबार जलाउने यदि नेत्रविक्रम चन्द होइन अथवा कुनै प्रचण्ड ओली भइदिए भए वामपन्थीहरूले सिंहदरबार जलाए, वामपन्थीहरूले सर्वस्व जलाए, वामपन्थीहरूले संसद भवन जलाए भनेर नेपाल सेना थुती थुती ती सेना वामपन्थीहरूलाई मार्थ्यो। तर बालेन रवि र चाहिँ तपाईँको सुदन गुरुङलाई त जिउँदै छोडेको छ। यो त प्रतिगमन हो सिधै, यो मुकुन्दधारी प्रतिगमन हो जङ्गी अड्डाको। यो तुलसीगिरी हुन्, गोकर्ण, यो तुलसीगिरी र विश्वबन्धु थापा हुन्, रवि लामिछाने, सुदन गुरुङ र यो बालेन। त्यत्रो मातृभूमि त्यस्तो गरी बिथोलिएको छ। हाम्रो सेना अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश र बर्माको सेनाको उन्मुख छ। तपाईँले कक्रोच पार्टीले सिजेपीले त्यहाँ दुःख दिएको छैन भारतमा, तर त्यहाँको सेनापतिले देख्नुभयो, महारथी सिग्देललाई सोध्नुहोस् न, त्यहाँको सेनापतिले थुत्यो त उसको आइफोन, मोदीको फोन थुत्यो। तर हाम्रो सेना के छ भन्दाखेरि खुकुरीभन्दा कर्द लाग्ने, बाउभन्दा छोरो जान्ने होइन, मुख लाग्ने नोकर जस्तो छ।
अब यो अहिले जस्तो यो प्रचण्ड र ओलीको बिचको जुन गठबन्धन छ नि, तत्काल उहाँहरूमाथि चाहिँ मडारिएको कालो बादल या भन्नुहोस् उहाँहरूमाथि चाहिँ झुन्डिएको तरबारबाट सेभ गर्नका निम्ति हो नि।
तर अमेरिकाको सेना अनि
जस्तो अब अहिले त बालेन सरकारले सम्पत्ति छानबिन गर्दैछ, उहाँहरूलाई पक्रेर जेल हाल्न सक्छ। हेर्नु अब तपाईँको देउबा आउने बित्तिकै देउबालाई पक्रिने, त्यसपछि प्रचण्ड र ओली।
उहाँहरू जीवन नै बालेन रवि जस्ता, ओली र प्रचण्ड, बालेन र रवि जस्ता स्वास्नी सिगार्ने, देश बिगार्ने होइन हेर्नुहोस् होइन। उहाँकी श्रीमती तपाईँले सीता, स्वर्गीय सीता पौडेल होइन, उहाँको अनुहारभरि कति पीडा थियो देख्नुभयो। राजनीति भनेको पीडा हो। तपाईँको राधिका शाक्य हेर्नुहोस् कति पीडा छ होइन। तर रविकी श्रीमती र बालेनकी श्रीमती हेर्नुहोस् त, यी सब स्वास्नी सिगार्ने, देश बिगार्नेहरूले देश बनाउँछन् होइन।
त्यसैले भयो होला कमी कमजोरी होइन। उनी प्रचण्ड तपाईँले जेलबाट बच्न केबाट बच्न भन्नुभयो, ओली 14 वर्ष जेल बसे 28 वर्ष बस्ला त कौन से ठुलो कुरो भयो होइन। प्रचण्डको टाउको मूल्य तोकिया हो, फेरि तोकिन बुढेसकालमा तोकिन तयार छन्। राजनीति भनेको यो रिस्क हो। हेर्नुहोस्, मदन भण्डारीलाई मारे, मनमोहनलाई लत्याए होइन, देउबालाई चाहिँ उठीबास उठाएका छन् होइन, हिजो पनि त्यो जिब्रो ढाकेकै हुन् होइन। बिचमा यो प्रतिगमन भएको छ होइन। बीपी जेलमा बस्नुभयो, तुलसी गिरीको त यहाँ मोज भयो नि त सूर्यबहादुर थापाहरूको। त्यसैले यो प्रतिगमन हो। हामी यो प्रतिगमनलाई साइजमा ल्याउन, लोकतन्त्रलाई युरोप, अमेरिका र भारतको जस्तै उन्नत लोकतन्त्रमा ल्याउन, जङ्गी अड्डाको सर्वोच्चताबाट जनसर्वोच्चता कायम गर्न यो पार्टी वामपन्थी एकता हामी गर्छौँ।
अब सर, जस्तो अहिले यो सरकारको सन्दर्भमा र अरू विषयमा कुराकानी गरौँ न, म डाक्टर गोविन्द केसीको बारेमा संवाद जोड्न चाहन्छु तपाईँलाई। सुदूरपश्चिम यतिखेर तातेको छ, तपाईँ सुदूरपश्चिमबाट राजनीति गर्नुहुन्छ। गेटा मेडिकल कलेज भनियो, गेटा विश्वविद्यालय भयो होइन, दशरथ चन्द अहिले चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने कि अहिले विश्वविद्यालय भन्ने एउटा विवादबाट ऐन पास भयो, कानुन पास भयो, सरकारले पनि भन्यो विश्वविद्यालय बनाउने र नेपालमा एउटा मात्र विश्वविद्यालय हुन्छ, जहाँ भयो भने अरू प्रदेशमा या देशमा अन्त हुन पाउँदैन भन्ने यसको कानुनी प्रावधान हो। अहिले त्यहाँ डाक्टर गोविन्द केसीको 24औं अनसन सुरु भएर आज 5औं दिनमा हुनुहुन्छ। हिजो सरकारी टोलीसँग वार्ता पनि भएको छ, लगभग लगभग सहमति नजिक छ। आज सम्भवतः लाग्छ 12-1 बजीसम्म एउटा सहमति निस्किन्छ। डाक्टर गोविन्द केसीका माग सम्बोधन हुने तयारीमा देखिएको छ। तर सुदूरपश्चिमी जनतालाई डर के छ भने हाम्रो विश्वविद्यालय कहीँ कतै बिथोलिने हो कि हुँदैन कि भन्ने छ। तपाईँ के भन्नुहुन्छ प्लिज यो बारेमा?
अब यो बिथोलिने, यिनीहरूको बिथोल्नु, यिनीहरूले बिथोल्नु अनौठो होइन के, बनाउनु अनौठो हो होइन। बिथोल्नु त यिनीहरू जन्मै नै बिथोल्नु भएको हो होइन। अब यो इरर हो होइन। तपाईँ निष्ठाले हतारोले मरिजमान सिंह जन्माउँछ भने निष्ठाले गणेशमान जन्माउँछ होइन। 43मा भल छोपेर मरिजमान सिंह प्रधानमन्त्री हुनुभयो, तर 46मा 17 सालमा दुई तिहाईको जनमत निभोटेर निकालिएका गणेशमान सिंह 46 सालको जनआन्दोलनको म्यान्डेट भएर सर्वोच्च नेता भएर आउनु होइन। अहिले यो बालेनलाई एउटा समयले बाबुरामको जस्तै उपहार चिट्टा परेको छ। तर हामी जसरी बाबुरामलाई एकादेशको कथा बनायौँ, त्यसरी बालेन रविले हामी एकादेशको कथा बनाउँछौँ। त्यो एक दुई तिन दिनका पाहुनाले यिनले के के गर्ने हुन् गर्न दिनुहोस्।
अहिले त्यो विश्वविद्यालयको विषयमा जुन डाक्टर गोविन्द केसीको अहिले
यो विश्वविद्यालय हामीले बनाएका हौँ होइन, होइन हाम्रो पालामा हामी अनुशासित
तर अन्यलता भयो नि त, विश्वविद्यालयमा यसपटक पढाइ हुन्छ हुँदैन, एमबिबिएसका विद्यार्थी भर्ना हुन्छ हुँदैन भन्ने छ क्या?
हामीले बनाएका हौँ।
विश्वविद्यालयमा यसपटक चाहिँ एमबिबिएसको पढाइ हुन्छ हुँदैन भन्ने चिन्ता त व्यक्त छ नि त त्यहाँ। अहिले बहस चलिरहेको छ त।
यो हुनुपर्छ, तर यो सबै कुरा उपलब्धि बिथोल्न जन्मेको यो सरकार हुनाले यसले बिहा गर्न सक्छ। हामी सुदूरपश्चिमका जनताले निगरानी गर्छन्, आवाज उठाउँछन्।
अहिले नियुक्तिको विषयमा जुन भिसी र रजिस्ट्रारको छ त्यसमा स्वार्थबाजी हो भन्ने डाक्टर गोविन्द केसीको भनाइ छ नि, तपाईँ के भन्नुहुन्छ?
अब यो कुमाउ धन्दामा आएको पार्टी हो होइन। तपाईँलाई थाहा छ कस्ता कस्ता मान्छे अस्ति त हामी त यो दली झोली बनाउँदैनौँ, क्याबिनेट एकदम फेर हुन्छ भनेर भन्थे होइन। अहिले यिनीहरूका नाता कुता पुस्ने अनि कहाँका मान्छेलाई कहाँ ल्याउने, कुन क्षेत्रका मान्छेलाई अर्को क्षेत्रमा ल्याउने, जे पनि यिनीहरूले गाई जात्रा गर्न आएका होला हुन्, यो बिजोग देखाउन आएका होला हुन् यिनीहरू।
अब आज हेरौँ वार्ताले एउटा निष्कर्ष निकाल्ला पनि, प्रदेश खारेज गरौँ भन्ने बहस पनि चलेको छ नि, त्यसको पक्ष विपक्षमा तपाईँ?
अब प्रदेश खारेज गर्न त राष्ट्रिय सभा चाहिएला, दुई तिहाई चाहिएला होइन। यो देश भनेको बालेन र रविको यो मुलाको मुरली ठानेका छन्, यो बजे बचाउने नत्र चपाउने होइन। तर जनताले भकुर्नु पर्यो भनेपछि यसरी भकुर्छन् होइन। यो बालेन र बाबुराम राष्ट्रिय आहारा हुन् हेर्नुहोस् होइन। अब बाबुराम त पुष्टि नै भइसक्यो, अब बालेनलाई पुष्टि गर्न बाँकी छ।